Welcome to CBN Nepali. यसबेला फेरि हामी अर्को मननको भागमा गइराखेका छौँ। आत्माको वास्ता निर्भरताबाट होइन, समर्पणबाट सुरु हुन्छ। स्वयंको वास्ताले चाहिँ तपाईँ केन्द्रित हुनुहुन्छ भने परमेश्वरको वास्ताले चाहिँ तपाईँ बोझदेखि रहित हुनुहुन्छ। तपाईँको आत्मालाई फेरि पनि पूर्ण स्थापना गर्नमा उहाँले हाम्रा सम्पूर्ण बोझहरू उहाँ आफैले लिने उहाँको प्रतिज्ञा हामी धर्मशास्त्र बाइबल मत्ती 11:28 हामी पाउँछौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। यस कारणले गर्दा हाम्रा बोझहरू यति बेला परमेश्वरको चरणमा राख्न उपयुक्त हुँदछ अनि त्यो कुरोले गर्दा हाम्रो जीवनमा स्वतन्त्रता पनि ल्याउँदछ। संसारलाई प्राप्त गर्नुभन्दा आत्मालाई प्राप्त गर्नु त्यो चाहिँ महत्त्वपूर्ण कुरो छ। मर्कुसको पुस्तक 8:36 यसरी भन्छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? आज हाम्रो आफ्नो स्वयंको वास्ता भन्दै गर्दा त्योभन्दा धेरै मात्रामा हामीले हाम्रो आत्माको वास्ता गर्नुपर्छ। आत्मा चाहिँ क्षणिक हुन्छ, तर अनन्त चाहिँ अनन्तको निम्ति हुन्छ। यस कारणले गर्दा हामीले विचार गर्न पर्ने कुरो के हो भन्दाखेरि संसारमा रहँदै गर्दाखेरि आज हामीलाई आफ्नो शरीरको निम्ति के कुरोले ज्यादा तानिरहेको छ त्यसको वास्ता गर्नुपर्छ। यस कारणले गर्दा हाम्रो जीवनको आत्मा वास्ताका लागि शरीरको कतिवटा कुरोहरूलाई हामीले त्याग्न जरुरी हुन्छ। शरीरका कतिवटा कुरोहरू हाम्रो जीवनबाट निकालेर हामीले आत्मामा राख्नका निम्ति त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। आत्मालाई फस्टाउनका लागि परमेश्वरको वचन चाहिन्छ। मत्ती 4:4, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्नेछ। परमेश्वरको वचनले तपाईँ भित्र रहिरहेको स्वयंको वास्तालाई हटाएर आत्मा वस्त्रप्रति हामीलाई प्रभावित पार्दछ, जुन कुरोले हाम्रो जीवनमा अनन्तताका लागि हाम्रो निम्ति आत्मा तयार गरिराखेको हुन्छ। स्वयंको वास्ता केही कृत्रिम भएको कारणले गर्दा त्यो संसारमा रहँदा संसारमै बितेको कारण बितेर जान्छ, तर आत्मा अनन्ततामा जान्छ। यस कारणले गर्दा यो आत्मालाई पोसाउनु र फस्टाउनका लागि परमेश्वरको वचन चाहिन्छ। तपाईँले प्रत्येक दिन परमेश्वरको वचनबाट एउटा पदलाई लिएर मनन गर्न सक्नुहुन्छ, किनभने परमेश्वरको वचनले हामीलाई अनन्ततामा दोहोऱ्याइराखेको हुन्छ। आत्माको सुरक्षा चाहिँ सम्पूर्णता हो, तपाईँको इच्छा चाहिँ होइन। भजनको पुस्तक 23:3 हामीले सिकेका छौँ, उहाँले हाम्रो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हाम्रो जीवन जो आत्मिक रूपमा छ त्यो कुरोलाई परमेश्वरले नयाँ बनाउन सक्नुहुन्छ। हाम्रा विगतमा भत्किएका कुराहरूलाई, हाम्रो जीवनमा पाएका धोकाहरूलाई, हामीले थुप्रै एउटा कुरा प्रयास गर्दै गर्दा हामीले नसकेका ती असफलताहरूलाई पनि परमेश्वरले रेस्टोर गर्न सक्नुहुन्छ। रेस्टोर आज हाम्रो जीवनमा संसारबाट त्यागिएका, छोडिएका र सकिएका र तुरिएका कुराहरूलाई पनि परमेश्वरले हाम्रो जीवनलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ। राजा दाउदको जीवनलाई जब हामी हेर्छौँ, उसलाई आफ्ना सम्पूर्ण मानिस साउलले खेदिरहेको बेलामा, सबैबाट क्लान्त बनिरहेको बेलामा उहाँले भन्नुहुन्छ, मेरो आत्मालाई उहाँले पुनर्स्थापित गर्नुहुन्छ। अनि हाम्रो हारेको आत्माहरूलाई उहाँले फेरि पनि, भत्किएको आत्माहरूलाई, लथालिङ्ग भएको आत्माहरूलाई उहाँले फेरि पनि पुनर्स्थापित गर्न सक्नुहुन्छ। हामीले हाम्रो आत्मालाई स्वस्थ राख्नुपर्छ, जुन आत्मा स्वस्थताको कारणले गर्दा हामीले संसारको कुरालाई त्यागेर अनन्तताका लागि परमेश्वरको वचनद्वारा हामीले आत्मालाई तयार गर्नुपर्छ।